जसले हामीलाई युट्युबद्वारा हेर्नुहुन्छ उहाँहरूलाई पनि अभिवादन टक्राउँछु ख्रीष्ट येशूको नाममा। जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? म जसलाई पनि सोध्ने गर्छु यो कुरा। हामी विश्वासी फेरि धेरै आशिषित जाति, हामी कहिले पनि बिसन्चो हुँदैनौँ। परमेश्वरले हामीलाई जहिले पनि उहाँको आशिषमा राखिराख्नुहुन्छ। र हामी विशेष परमेश्वरको वचन मुख्य समयमा आइसकेका छौँ। लेन्सिङ रिभाइभल चर्च, लेन्सिङ रिभाइभल चर्चको परिवारलाई जसले हामीलाई हेर्दै हुनुहुन्छ युट्युबबाट, उहाँलाई पनि वचनको सङ्गतिमा स्वागत गर्दछौँ। आमेन भन्नु सबैजनाले। आमेन। वचनले हामीलाई के दिन्छ? सबैको ठुलो आवाज। वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा आइसकेका छौँ। अनि परमेश्वरले आफ्नो वचनद्वारा सम्पूर्ण लोकलाई, उहाँको जातिलाई, सम्पूर्ण मानिसलाई जीवन दिँदै हुनुहुन्छ। गएको हप्ता हामीले क्लिन एन्ड अनक्लिन भिजनको परमेश्वरको वचन सुनिरहेको थियौँ। त्यसको अर्थ कुन परमेश्वरबाट आएको दर्शन हो या कुन परमेश्वरबाट आएको दर्शन होइन, या आत्माबाट आएको दर्शन या शरीरबाट आएको दर्शनको विषयमा हामी वचन सुनेर बिल्कुलै आशिषित भएको हामीले महसुस गरेका छौँ। अनि परमेश्वर आज फेरि एउटा विषयमा बोल्दै हुनुहुन्छ। हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरले हाम्रो बिचमा के बोल्नुहुन्छ सो तपाईँहरूको बिचमा बताउनेछ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि आफ्नै पुत्र येशू ख्रीष्टको नाममा धन्यवाद चढाउँछौँ। हामी विशेष गरी तपाईँको वचनको समयमा आइसकेका छौँ। हामी तपाईँको चरणको मल पर्छौँ। जति हामी यहाँ छौँ बुवा, हामी सुन्छौँ, आफूलाई धोका दिँदैनौँ। र जति हामी यहाँ छैनौँ, जसले आवाज मात्रै सुन्नुहुन्छ, हामी पनि वचन सुनेर आफूलाई धोका दिँदैनौँ, तर हामी पालन गर्ने छोराछोरी बन्छौँ। जुन विषयमा हामीसँग बोल्दै हुनुहुन्छ पवित्र आत्मा, मत्ती 10:20 पद अनुसार पिताको आत्मा जो सल्लाहकार हुन्, पवित्र आत्मा मद्वारा बोल्नुहोस्। तपाईँको स्वर्गीयको बुद्धि, प्रकाश प्रदान, ज्ञानको भण्डार यस घडी यस समय म बोल्दछु। यो साँझ घडी भएको छ बुवा, तपाईँ वचन बोल्नमा मलाई शक्ति खनाउनुहोस्, प्रकाशमा ल्याउनका लागि तपाईँ परमेश्वरले मलाई मद्दत गर्नुहोस् भन्दै आशिष माग्छौँ जीवित येशूको नाममा, आमेन। आज हामी एउटा विषयमा फेरि बोल्न गइरहेको छौँ। आजको टपिकले भन्छ a God of another chance, भनेको चाहिँ दोस्रो मौकाको निम्ति हाम्रो परमेश्वर। हालेलुया। हामी सबैजनाले यूहन्ना सुसमाचारको पुस्तक 8 अध्यायमा पल्टाउँ, च्याप्टर 8 मा, John book the Gospel chapter 8, 8 अध्यायमा हामी जानेछौँ। यहाँनिर तपाईँले 8 अध्यायको 1 पददेखि लिएर 11 पदसम्म तपाईँले व्यभिचारी स्त्रीको विषयमा पाउनुहुनेछ। र हामी विशेष एउटा टपिकमा छौँ, a God of another chance। हाम्रो परमेश्वरले अर्को मौका दिनुहुने हाम्रो परमेश्वरको विषयमा हामी सुनिरहेको छौँ। म तपाईँहरूको बिचमा अलिकति पढेर सुनाउँछु। यहाँनिर 1 पदले भन्छ, तर येशू जैतुन डाँडामा जानुभयो, उहाँ एक बिहानै फेरि मन्दिरमा जानुभयो। उहाँ जैतुन डाँडा जानुभन्दा अगाडि उहाँको साथमा मुख्य पुजारीहरू, यहुदीको प्रधान पुजारीहरू थिए। अनि उहाँहरूले यहाँनिर धेरै प्रश्नहरू सोधेको कुरा तपाईँले 7 अध्यायमा पाउनुहुन्छ। अनि जब ती व्यक्तिहरूबाट छुट्टिनुहुन्छ, ती प्रमुख जुन धर्मगुरुहरूबाट, यहुदीको धर्मगुरुबाट उहाँ छुट्टिनुहुन्छ, अनि उहाँ कहाँ जानुहुन्छ? जैतुन डाँडामा जानुहुन्छ। सायद त्यहाँ सन्दर्भ लेखिएको छैन, अलिकति लामो छैन, तर यहाँ भोलिपल्टको एक बिहानै चाहिँ उहाँ मन्दिरमा जानुभयो। अनि जहाँ मन्दिरमा उहाँ जानुभयो, सभाघरमा उहाँले आफ्नो चेलाहरूलाई, मानिसहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। अब मिठो कुरो यहाँ छ है।
जब यहाँ शिक्षा दिँदै हुनुहुन्छ, तपाईँहरूको बिचमा पढेर अलिकति सुनाऊ। र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले, अनि यहाँनिर तपाईँले के पाउनुहुन्छ भने, जब उहाँले शिक्षा दिइरहेको समयमा शास्त्री र फरिसीहरूले एउटा व्यभिचारमा परेकी एकजना स्त्रीलाई ल्याएर उहाँको सामुन्ने राखिदिनुहुन्छ। 3 पदले भन्छ, शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ एउटा स्त्रीलाई ल्याए, त्यसलाई माझमा उभाए। अनि यहाँनिर 4 पददेखि तपाईँले पढ्दै जानुहोस्, येशूलाई ती शास्त्री फरिसीले सोधेको छ, तपाईँ गुरु भएर यो व्यभिचारमा पक्राउ परेको स्त्री छिन्, तपाईँ यसलाई के गर्नुहुन्छ? मोशाको विवरण अनुसार, व्यवस्था विवरण अनुसार व्यभिचार गर्ने स्त्री या पुरुषलाई ढुङ्गाले हानेर मारिनु भन्छ, तपाईँ के भन्नुहुन्छ भनेर येशूलाई ठुलो प्रश्न ती शास्त्री र फरिसीहरू लाउँछन्, जो ख्रीष्टलाई विश्वासै गर्न चाहँदैनन्। जब यो प्रश्न येशूको अगाडि आउँछ, तब येशूको अगाडि यो आइसके पछाडि उहाँले एउटा आज्ञा दिनुहुन्छ। उहाँले भन्नुभयो, हामी कहाँबाट पढौँ भने 6 अध्यायको बी खण्डबाट पढौँ। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पापरहित छ, त पापरहित छ, त्यसले यस स्त्रीलाई पहिलो ढुङ्गा हानोस्। तपाईँले प्रस्थानको पुस्तकमा, लेविटिकसको पुस्तकमा, गन्तीको पुस्तकमा, व्यवस्थाको पुस्तकमा तपाईँले धेरै मात्रामा पाउनुहुन्छ। न्यायकर्ताको पुस्तकमा विशेष गरी तपाईँले पाउनुहुन्छ व्यभिचारी मानिसहरूलाई कसरी मारेका छन्। ढुङ्गाले सारा गाउँका मानिसहरू, सहरको मानिसहरू उक्लिन्छन्। भए जस्तो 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 ढुङ्गा भेट्छ, ठुलो सानो चुचो जस्तो ढुङ्गा होस्, सबैले बोक्छ। अनि ती मानिसलाई माझमा लगेर सबैले ढुङ्गा हान्छ, अन्त्यमा रक्तपात गरेर मारिन्छ। अनि यहाँनिर शास्त्री र फरिसीले पनि त्यही कुरो माग गर्दै हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? व्यवस्था विवरण अनुसार मोशाले जुन हामीलाई दिएको आज्ञा अनुसार स्त्रीलाई ढुङ्गा लाएर मार्नु भन्छ। येशूले भन्नुभयो, यदि तिमीहरूको पापरहित छौ भने पहिला ढुङ्गा त्यसले हानोस्। जब उहाँले त्यो भन्नुभयो, उहाँले भुइँमा केही कोरेको जस्तो गर्नुभयो। जब यो कोरेको जस्तो गर्नुभयो, तब त्यहाँबाट मानिसहरू फटाफट फटाफट एक एकजना गर्दै सानादेखि ठुलो मानिस सबै हटे। जब त्यहाँबाट उहाँ उठ्नुभयो, एकजना मानिस पनि देखेन, सिर्फ स्त्री मात्रै देख्यो, जुन व्यभिचारी स्त्री छ। तब हामी यहाँ पढौँ, 9 पदले भन्छ, तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानो के गरेर गए र पावर अफ गरिदिनु। हालेलुया। यतिकै सुन्नुहोस्, फेरि पनि एकचोटि पढौँ। तर जब तिनीहरूले यो सुने, तब ठुलादेखि सुरु गरी सानोसम्म एक एक गरी गए र त्यसै स्त्रीसँग एक्लै छोडिन्। अनि त्यो स्त्री चाहिँ उहाँको अगाडि उभिरहे। 10 पदले भन्छ, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? अनि येशूले यहाँ भन्नुभयो, त्यसले भने, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिँदिनँ, जाऊ अनि फेरि पाप नगर। हालेलुया। येशूले एउटा व्यभिचारी स्त्रीलाई के भन्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो, ती मानिसहरूले तिमीलाई केही गरेन, केही गर्नु भएन, म पनि तिमीलाई केही गर्दिनँ, जाऊ अब पाप नगर। तपाईँ के सम्झिनुहुन्छ? व्यभिचारी स्त्रीको लागि मृत्युदण्ड थियो। फरिसीहरूले, सदुकीहरूले यहाँनिर येशूलाई प्रश्न गरेको छ कि ऊ दण्डको योग्य छ, उसलाई मार्नको लागि उभ्याइएको छ। अनि स्त्रीको लागि यहाँ मृत्युदण्ड छ, तर येशूले यहाँ एउटै मात्रै प्रश्न सोधेको कारणले गर्दाखेरि ती मानिसहरू सबै गए, उसको लागि जीवन आयो। अब येशूले यहाँ केही भन्नुपर्ने थियो, तर येशूले अन्तिममा यहाँ के भन्नुभयो? म पनि तिमीलाई दण्ड दिँदिनँ, जाऊ, अब पाप नगर। यसको मतलब हाम्रो परमेश्वर चाहिँ चान्स दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। मौका दिने परमेश्वर हुनुहुन्छ, मौका दिने परमेश्वर हुनुहुन्छ। मानिसले कसले गल्ती गर्दैन? मानिस को चुक्दैन? मानिसले कसले ढाँट्दैन? सबैले ढाँट्छन्, सबै चुक्छन्। तर यदि तपाईँ येशूको समक्ष उभिनुहुन्छ, यसको आवाज अलिकति घटाइदिनु त। जब येशूको समक्ष तपाईँ आउनुहुन्छ, येशूले तपाईँलाई चान्स दिनुहुन्छ। हालेलुया। यहाँनिर व्यभिचारी स्त्रीको लागि मृत्युदण्ड थियो, उसको लागि मृत्यु थियो, तर येशूले भन्नुभयो, जाऊ, पाप नगर। येशूले चान्स दिनुभयो। जब तपाईँ मत्ती सुसमाचार 12 अध्यायमा जानुहुन्छ, यहाँनिर मिठो गरी पनि लेखेको कुरा छ। यहाँ चिन्ह हेर्ने इच्छाको विषयमा 38 पददेखि लिएर तपाईँले 42 पदसम्म तपाईँले पाउनुहुन्छ। यहाँ शास्त्री र फरिसीहरूले येशूद्वारा केही चिन्ह हेर्ने माग गर्दै हुनुहुन्छ। यहाँनिर येशूले चिन्हको विषयमा योनालाई टिप्पणी गर्नुभएको छ। तिमीहरूको लागि एउटै मात्रै म चिन्ह दिन्छु, त्यो चिन्ह चाहिँ योनाको चिन्ह जस्तै हो। हालेलुया। यो अध्यायले मलाई योनाको पुस्तकमा सम्झना ल्यायो। हामी एकचोटि सबैजना योनाको पुस्तक पल्टाउँ। योनाको पुस्तक, यूहन्ना नै, योनाको पुस्तक। सायद गल्ती भने हामी आमोसको पुस्तकदेखि सायद पछाडि पाउँछौँ होला। आमोसदेखि ओबेदिया रहेछ, अनि ओबेदियादेखि पछाडि योनाको पुस्तक। योना परमेश्वरले जान्नुभएको अगमवक्ता थियो। अनि यहाँनिर निनवे सहर नष्ट हुँदै थियो, परमेश्वरको दृष्टिकोणमा विद्रोह भएको कारणले गर्दाखेरि, अपराध र पाप भएको कारणले गर्दाखेरि। अनि परमेश्वरले त्यो देशलाई बचाउनका लागि चाहिँ योनालाई परमेश्वरले कलिङ गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। अनि एक अध्यायमा नै तपाईँले पाउनुहुन्छ कि योना 1 अध्यायको 1 पदले भन्छ, परमप्रभुको यो वचन अमित्तैको छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जाऊ र त्यसको विरुद्धमा भएको प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामुन्ने आएको छ। जब तपाईँ पदमा पढ्नुहोस्, त्यहाँनिर परमेश्वरबाट योना भागे भन्छ। पहिलो पटक परमेश्वरको वचन योना कहाँ आए, निनवे सहरमा चाहिँ परमेश्वरको इच्छा विपरीत काम भइरहेको छ। त्यो देश गएर तिमीले गरिरहेको कामको विरोध गर। परमेश्वर ती मानिसले चिन्नुपर्छ, जान्नुपर्छ भनेर परमेश्वरको सन्देश योनालाई थियो। तर योना चाहिँ यहाँबाट के भयो? चाहिँ यहाँबाट भाग्दैछ। सुन्दै हुनुहुन्छ? योना चाहिँ यहाँनिर तर्सिसतिर जाने एउटा जहाजमा चढेर भाग्दैछ। तपाईँलाई यो अध्यायको बारेमा, योनाको जीवनको बारेमा मजाले थाहा छ। मैले तपाईँलाई बताइरहनु परेन उहाँ कसरी यात्रामा के भयो, जहाजमा चढिसके पछाडि जहाजको अवस्था कस्तो भयो, अनि अन्तिममा रे क्याप्टनले कस्तो अवस्थामा योनालाई भेटायो, अनि योनालाई त्यो अवस्थामा चाहिँ कसरी उठ भन्नुभयो, अनि उठेर त्यो अवस्थामा उसले कसरी पुकारे, अनि कसरी त्यहाँ गोला प्रचार गरे, त्यो चिट्ठा कसकोमा पर्यो, अनि अन्त्यमा योनाले के भन्यो कि त्यो जहाजको हुरी बतास महामारी जुन चाहिँ आइरहेको थियो, मर्न लागेको थियो, जहाज डुब्न लागेको थियो, त्यहाँबाट बचाउनका लागि योनाले एउटै मात्रै उत्तर दिए, मलाई पनि जहाजमा फ्याँकिदिनुहोस्। जब त्यो जहाजमा फ्याँकिनको लागि अनुरोध गरियो, क्याप्टेनलाई मन थिएन, त्यो मानिसलाई मन थिएन, अन्तिममा योनालाई फाल्नै पर्यो। जब फाल्यो, जहाजको आधीबुरी शान्त भयो। योना मर्यो? बाइबलले त्यसो भन्दैन। उसलाई परमेश्वरले एउटा माछा खटाएर खुवाउनु भयो अथवा माछाले निल्यो भन्छ। जब ऊ परमेश्वरको इच्छा विपरीत भाग्दैछ, परमेश्वरको कलिङबाट ऊ भाग्दैछ। तर जब तपाईँ 3 पदमा आउनुहुन्छ, 2 अध्याय तपाईँ पाउनुहुन्छ कि उसले माछाको पेटभित्र बसेर परमेश्वरलाई गुहारेको छ, पुकारेको छ। त्यो आवाजलाई परमेश्वरले सुन्नुभयो। 3 दिन 3 रात माछाको पेटमा बस्नुभयो। सोच्दाखेरि बिल्कुलै हामी नसोच्ने हो, हाम्रो यो मानसिक यो कुनै मानविक सोचले पनि सोच्न नसक्ने, कसरी चाहिँ माछाको पेटमा चाहिँ योना बस्न सक्यो 3 दिन 3 रात भन्ने हामीलाई प्रश्न लाग्छ। तर परमेश्वरमा हामीले आत्मिक तरिकामा सोच्यौँ भने यो कुरा सम्भव छ। अनि यहाँ जब 2 अध्यायमा उसले पश्चाताप गर्छ, 3 अध्यायमा आएर परमेश्वर यसो भन्नुहुन्छ, तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो। हालेलुया। सेकेन्ड चान्स, परमेश्वरले योनालाई फेरि मौका दिँदै हुनुहुन्छ। आज विश्वासी संसारमा जसले नेपाली भाषा बुझ्नुहुन्छ उहाँहरूको लागि मात्रै यो वचन काफी छ। आज विश्वासी संसारमा कुनै चर्चको सिद्धान्त, हामी एक उदाहरण छौँ यो वर्तमान समयमा। कुनै पनि चर्चको सिद्धान्त, बाइबलीय सिद्धान्तलाई मन नपरेर मानिसहरू घरमै बसेको छ सेवकाई बिन भएर। सुन्दै हुनुहुन्छ? यो अधिकांश नेपाली इसाई मण्डलीमा भएको कुरा हो। पास्टर मन पर्दैन, सेवकाई बिन भएर बसेको छ। विश्वासी विश्वासी मन पर्दैन, सेवकाई बिन भएर बसेको छ। तर आजको वचनद्वारा परमेश्वरले योनालाई जस्तै सेकेन्ड चान्स तपाईँलाई दिँदै हुनुहुन्छ, मण्डलीमा आउनुहोस् भनेर। हालेलुया। तपाईँलाई परमेश्वरले भन्नुहुन्छ, यदि तपाईँ जो कोही जसले आवाज सुन्दै हुनुहुन्छ, शारीरिक कानले मात्रै होइन, आत्मिकी कानले पनि, त्यो पनि परमेश्वरको उपस्थितिमा हामी छौँ। जसले आवाज सुन्दै हुनुहुन्छ, तपाईँ सङ्गति बिन भएर बसिराख्नु भएको छ आफ्नो इच्छाले। तपाईँलाई पहिला कलिङ भएको थियो परमेश्वरको राज्यमा, आज तपाईँ परमेश्वरबाट अलग रहनुभएको छ, उहाँको सङ्गतिदेखि अलग हुनुभएको छ। योना जस्तै परमेश्वर तपाईँलाई दोस्रो पटक चान्स दिँदै हुनुहुन्छ। अब जब तपाईँ यो अध्याय पढ्नुहोस्, 3 अध्याय, योना दोस्रो पटकको चान्समा परमेश्वरदेखि भागेको छैन। हालेलुया। तपाईँ पनि आजको चान्सदेखि नभाग्नुहोस्। आजको बेलुकीको वचनको सेवकाईले तपाईँलाई मौका दिइरहेको छ। परमेश्वरको वचनले तपाईँलाई आह्वान गरिरहेको छ, निनवे सहरमा जाऊ। योनालाई परमेश्वरले त्यो कुरा भन्नुभयो। योना चुपचाप बसेर जब उसको दोस्रो चान्स आयो तब ऊ गोठे गएर प्रचार गर्छ। जब प्रचार गर्छ, सारा मानिस निनवे सहरको दुष्टमा फसिरहेको मानिसलाई प्रचार गर्छ, उनीहरू सबै मानिसमा पापबाट फर्किन्छ अनि परमेश्वरको कामको लागि उनीहरू खर्चिन सुरु गर्छ। हालेलुया। तपाईँको लागि पनि यो मौका छ, चान्स परमेश्वर दिँदै हुनुहुन्छ। र त आजको वचनको छ, a God of another chance। परमेश्वरले अर्को मौका तपाईँ र मलाई दिन्छ। मानिसले हामीलाई कुनै मौका दिन सक्दैन। कसले दिन? हामीले गएको महिनामा हामी सुनिरहेको थियौँ अनलिमिटेड फर्गिभनेसको बारेमा, असीमित क्षमादानको बारेमा परमेश्वरको वचन सुनिरहेको थियौँ। त्यहाँ पत्रुस, के मैले एकपल्ट क्षमा दिने, सातपल्ट क्षमा दिने? होइन, तिमीले 70 गुणा 7 पल्ट क्षमा दिनुपर्छ। चान्स कोबाट आउँछ? परमेश्वरबाट। परमेश्वरले प्रत्येकलाई एनदर चान्स दिँदै हुनुहुन्छ। यदि तपाईँ शरीरमा दुर्बल हुनुहुन्छ, तपाईँ शरीरमा अयोग्य हुनुहुन्छ, कुनै पनि रोगको कारणले गर्दा, कुनै पनि शरीरको समस्याले गर्दा भने तपाईँले आजसम्म प्रार्थना गरेको उत्तरहरू पाउनु भएको छैन, तपाईँ इच्छा गर्नुभएको कुरा तपाईँले पाउनु भएको छैन, परमेश्वरले आजको बेलुकीको घडीको समयदेखि तपाईँलाई चान्स दिँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको दृष्टिकोणमा खडा बन्नुहोस्, तपाईँलाई परमेश्वरले तपाईँले चाहनुभएको सबै कुरा पुरा गर्नुहुन्छ। इमान भन्नुहोस्। यहाँ व्यभिचारी स्त्रीको लागि के थियो? मृत्युदण्ड थियो। कसले दिँदै थियो? सदुकी र फरिसीहरूले। उनीहरूको हातमा ढुङ्गा थियो, त्यो ढुङ्गाले मार्न लागेको व्यभिचारी स्त्रीलाई थियो। यो पनि बताऊ, कतिजना मण्डलीको अगुवाहरूको हातमा सायद त्यस्तै खालको ढुङ्गा छ होला। कतिजना विश्वासीको पास्टरको लागि त्यस्तै ढुङ्गा बोकेको होला, अगुवाको लागि त्यस्तै ढुङ्गा बोकेको होला। व्यभिचारी स्त्रीलाई जस्तै मृत्युदण्ड दिने। यदि तपाईँले ती सदुकी र फरिसी जस्तै तपाईँले त्यो ढुङ्गा झार्नुहुन्न भने तपाईँले अर्को चान्स पाउनुहुन्न।
एनदर चान्स पाउनुहुन्न। त्यहाँदेखि जब उनीहरू डुङ्गा फाले, जब गए, तब येशूले भन्नुभयो, म पनि तिमीलाई केही गर्दिनँ, जाऊ अब पाप नगर। चान्स। हामी एकअर्काले सबैजनाले हामी चान्स दिनुपर्छ। बाइबलले एक कुरा बताउँछ, पत्रुस जीवनलाई हामी एकचोटि हेरौँ। तपाईँले यूहन्ना सुसमाचारको पुस्तक 21 अध्यायमा जाउँ। यूहन्ना सुसमाचारको पुस्तक 21 अध्यायमा जाउँ। हामी एकचोटि अहिले यूहन्ना कहाँ पनि फर्केर आउँछौँ। यूहन्ना सुसमाचारको पुस्तक 21 अध्यायमा जाउँ। जब तपाईँले 21 अध्यायको 15 पददेखि तपाईँले पाउनुहुन्छ, पत्रुसलाई येशूले अन्तिम सन्देश दिँदै हुनुहुन्छ। फेरि पनि बताऊ, पत्रुसलाई, सिमोन पत्रुसलाई येशू प्रभुले अन्तिम सन्देश दिँदै हुनुहुन्छ। उहाँले यसो भन्नुभयो, जब तिनीहरूले खाइसके, यहाँनिर परमेश्वर र येशू चाहिँ तेस्रोपल्ट मानिसहरूका देखा पर्नुभएको कुरा, उहाँले माछाहरू खाए। येशूले पत्रुसलाई भन्नुभयो जाल हान, त्यहाँनिर 153वटा चाहिँ माछा पारे, अनि त्यो पोलेर उनीहरूले खाइसके। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भने, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? सुन्नुहोस् है सबैजनाले, 11जना चेलाहरू यहाँ छन्। यहूदा इस्करियोत मरिसक्यो, यहूदा इस्करियोत झुन्डेर मरिसक्यो। अनि यहाँ बौरी उठे पछाडि 40 दिनभित्रको कुरामा यहाँनिर येशूले ती 11जना चेलाहरू मध्येमा पत्रुसलाई सोध्दैछ, पत्रुस, के तिमीहरू यो 10जना मध्येभन्दा के मलाई धेरै प्रेम गर्छौ? तब पत्रुसले भन्छ, तिनले उहाँलाई भन्यो, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। तब उहाँले फेरि पनि भन्नुभयो, उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई भेडाहरूलाई खुवाऊ। 16 पदले भन्छ, फेरि पनि दोस्रोपल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? त्यो प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। तब उहाँले फेरि भन्नुभयो, मेरो भेडाहरूलाई हेरचाह गर। सुरुमा उहाँले के भन्नुभयो? भेडाहरूलाई खाऊ। दोस्रोमा उहाँले भन्नुभयो हेरचाह गर। फेरि तेस्रोपल्ट उहाँले तिनीलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अब यो समयमा चाहिँ पत्रुस दुखी भयो। सुन्नुहोस् है, यहाँ यसरी लेखियो, पत्रुस दुखित भए किनकि उहाँले तेस्रोपल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सबै कुरो जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भने मलाई तपाईँलाई थाहा छ भनेर यहाँ पत्रुसले भनेको छ। जब उहाँलाई पत्रुसलाई येशूले तेस्रोपल्ट सोध्नुभयो, तिमीले मलाई प्रेम गर्छौ? त्यसो भए उहाँ रिसायो, दुखित भयो, दुखित भयो। यो किन उहाँले अन्तिम घडीमा पत्रुसलाई भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ? मत्ती सुसमाचारको पुस्तक 16 अध्यायको 18 पद अनुसार जब त्यहाँनिर येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू म को हुँ भनी सम्झिन्छौ? कसै चेलाहरूले भन्यो, तपाईँ एलियाको आत्मा, तपाईँ बप्तिस्मा दिने यूहन्ना, तपाईँ अगमवक्ताहरूमध्ये एक हुन्। तर पत्रुसले भने, के भने? तपाईँ परमेश्वरको पुत्र हो। हालेलुया। अनि येशूले भन्नुभयो, पत्रुस, तिमी आफैले भनेको होइन, पिताको आत्मा तिमीद्वारा छ। अनि 18 पदमा उहाँले भन्नुभयो, अब तिमी पत्रुस हो, जसको अर्थ चट्टान हो, तिमी माथि म मेरो मण्डली स्थापना गर्नेछु, नरकको ढोकाहरू विजय हुन पाउने छैन। अनि उहाँले भन्नुभयो, तिमीसँग स्वर्गको साँचो छ, तिमी जे संसारमा बाँध्छौ त्यही स्वर्गमा बाँधिनेछ, संसारमा फुकाउँछौ त्यो फुकाइनेछ। हालेलुया। यो समय यो कुरा भन्नुभयो। यो कुरा भनिसके पछाडि येशूलाई थाहा भयो कि पत्रुसले मलाई धेरै प्रेम गर्नुहुन्छ। अनि जब यो कुरा हुँदै आयो, हुँदै आयो, हुँदै आइसके पछाडि के भयो भने अन्तिममा जब येशूकै चेलाहरूसँग येशू बस्दै हुनुहुन्थ्यो, साथमा पत्रुस पनि थिए। अनि पत्रुस पनि हुँदाखेरि त्यो माया प्रेम गर्ने कुराहरू येशूसँग हुँदाखेरि येशूले भन्नुभयो, पत्रुस, तिमीले भाले बाँच्नुभन्दा अगाडि मलाई 3 चोटि इन्कार गर्नेछौ। म तपाईँलाई किन यो अन्तिम सन्देश चाहिँ पत्रुसलाई भन्नुभयो भन्ने विषयमा बोलिरहेको छु। उहाँले भन्नुभयो, तिमीले मलाई भाले नबासिन्छ, मैले तिमीले 3 पटकसम्म इन्कार गर्नेछौ। हामी के पाउँछौँ? हामी लुका सुसमाचार पुस्तकमा यो कुराहरू पाउने गर्छौँ। यहाँनिर येशूले भन्नुभयो, तिमीले भाले नबसेछौ, तिमीले 3 पटक इन्कार गर्छौ। अनि जब येशूलाई गेत्सेमनी बगैँचाबाट पक्रेर लानुभयो, अनि जब लगिसके पछाडि के भयो? येशूको साथमा पत्रुस पनि थिए।
अनि कोही मानिसले भने, यो त पत्रुस हो, येशूको चेला हो। उसले भन्यो, होइन होइन, म होइन। एकपल्ट भयो है। अनि फेरि पनि उहाँले भन्नुभयो, तिमी पत्रुस हौ, मैले तिमीलाई देखेको। उसले फेरि त्यसोमा पनि इन्कार गर्नुभयो। जब उहाँले इन्कार गर्नुभयो, अन्तिममा जो गेत्समनी बगैँचामा येशूलाई पक्रिँदाखेरि, येशूलाई पक्रिने यहाँ हामी कहाँ पाउँछौँ भने लुका सुसमाचार 22 अध्यायमा, 22 अध्यायको पुस्तक हामी 60 पदलाई भनौँ। तर पत्रुसले भने, हे मानिस, तिमी मलाई भनिरहन्छौ, म जान्दिनँ। तिनी बोल्दा बोल्दै भाले बास्यो भन्छ। हालेलुया। यो चाहिँ उसले तेस्रो पटक जब इन्कार गर्यो तब भाले बस्यो। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। येशूले फर्केर पत्रुसलाई भन्नुभयो, किनकि येशूलाई त्यहाँनिर यातना दिइरहेको थियो, येशूलाई दण्ड दिइरहेको थियो, कोर्रा लगाइरहेको थियो। त्यो अवस्थामा उसले इन्कार गर्दैछ, किनकि उसलाई पनि चाहिँ दण्ड दिन खोजिरहेको छ त्यहाँ मानिसहरूले, उसलाई पनि पिट्न खोजिरहेको छ। ऊ त्यो पिटाइमा येशूको दुःखमा ऊ सहभागिता हुन चाहेन। अनि ऊ यसमा ऊ बाँच्नको लागि उसले इन्कार गर्दैछ। अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो, आज भाले बास्न अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसलाई याद भयो र तिनी बाहिर गयो अनि धुरु धुरु रोए भन्छ। हालेलुया। भाले बास्नुको अर्थ के थियो यहाँ? उसको लागि एनदर चान्स थियो। यदि येशूले पहिला पत्रुस तिमीले मलाई भाले बास्नु अगाडि तीनपल्टसम्म इन्कार गर्नेछौ न भन्नुभएको थियो भने उसलाई सम्झना हुन्थेन। तर उसलाई भनेको थियो येशूले, भाले बास्नुभन्दा अगाडि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ। जब यो कुरा भनेको उसलाई जब याद आयो येशूले हेर्ने बित्तिकै, तब ऊ के भयो? बाहिर निस्केर ऊ पश्चातापी भएर धुरु धुरु रोयो। उसको लागि भाले बासाइ चाहिँ एनदर चान्स थियो। हालेलुया। अब हाम्रो लागि भाले कहिले बास्ने? येशूले पत्रुसलाई मात्रै भन्नुभयो। अब एकछिन हामी गेत्समनी बगैँचामा पनि जाउँ। हामी कहाँ पाउँछौँ भने मर्कुसको पुस्तक 14 अध्यायमा तपाईँ पाउनुहुन्छ। जब तपाईँ 14 मर्कुसको पुस्तकमा त्यहाँ जानुहुन्छ, यहाँ गेत्समनी बगैँचामा येशूले प्रार्थना गर्नको लागि जानुभयो। उहाँले आफ्नो साथमा याकुब र यूहन्ना पत्रुसलाई लानुभयो। अनि उहाँहरूलाई अलिकति परै छोडेर उहाँ दुखित हुँदै प्रार्थना गर्दै हुनुहुन्थ्यो। उहाँको लागि अन्तिम प्रार्थना पनि थियो त्यो गेत्समनी बगैँचाको लागि। अनि उहाँले भन्दै थियो, हुनसक्छ भने पिता यो घटना मबाट हटाउनुहोस्। अनि उहाँले त्यो भन्नु जानुभन्दा अगाडि, उहाँ प्रार्थना गर्नु जानुभन्दा अगाडि चेलाहरूलाई भन्नुभएको थियो, जागा रहो, प्रार्थना गर। हालेलुया। तर जब उहाँ प्रार्थनाबाट फर्किनुभयो, चेलाहरू त मस्त निदाइरहेको छ, सुतिरहेको छ। अनि येशूले दुखित हुँदै त्यहाँ भन्नुभयो, तिमीहरू के मसँग एक घन्टा पनि जागा रहन सकेनौ? जागा रह, प्रार्थना गर। फेरि येशू जानुभयो गेत्समनी बगैँचामा, प्रार्थना गर्नुभयो, फेरि फर्केर आउनुभयो, निदाइरहेको भन्नुभयो। दोस्रो पल्ट पनि उहाँले फेरि दुखित हुँदै भन्नुभयो कि तिमीहरू मसँग एक घन्टा पनि प्रार्थना गर्न सकेनौ? परीक्षा नजिक छ, प्रार्थना गर, जागा रहो। उहाँ तेस्रो पल्ट फेरि जानुभयो, तब फर्केर आउनुभयो। फेरि पनि मानिसहरू, चेलाहरू चाहिँ निदाइरहेको उहाँ देख्नुभयो। तब तिनीहरूले, येशूले त्यहाँनिर भन्नुभयो, अब मानिसको पुत्रलाई पक्रिनका लागि मानिस नजिक आइसकेको छ। जब उहाँले त्यो कुरा भनिसक्नुभयो, वरिपरि मुख्य पुजारीहरू यहुदा इस्करियोतले ल्याइसकेको थियो। अनि येशूलाई त्यो समयमा पक्राउ परेको छ। येशूलाई त्यो रात पक्रेको छ। तर येशूले पहिला के भन्नुभएको थियो? परीक्षामा नपर्नको लागि प्रार्थना गर्नु, जागा रहनु भनेर उहाँले भन्नुभएको थियो। उहाँले बारम्बार पहिलोपटक उहाँ जानुभयो, दोस्रो पटक उहाँले चान्स दिइराख्नुभएको थियो, प्रार्थना गर। उहाँ तेस्रो पटक, उहाँले तेस्रो पटकसम्म प्रार्थना गर्नको लागि, जागो रहनको लागि उहाँले चान्स दिइराख्नु भएको थियो। तर उहाँहरूले, त्यो चेलाहरूले त्यो चान्सलाई राम्रो ध्यान दिएन। अन्तिममा येशूलाई परीक्षामा पारेर पनि छाड्यो। उनीहरू आफू पनि परीक्षामा परे। म तपाईँलाई यही भन्छु, परमेश्वरले पनि हामीलाई चान्स दिनुहुन्छ प्रत्येक कुराहरूमा। परमेश्वरले हामीलाई, येशूले हामीलाई चान्स दिनु, मौका दिइराख्नु भएको छ। तर यदि हामी त्यो मौकालाई ख्यालटाटा सम्झिन्छौँ भने हामी परीक्षामा पर्छौँ। तर यदि हामी त्यो मौकामा येशूको चेलाहरूले जस्तै नगरेर येशूले भन्नुभएको कुरा जागा रहो, प्रार्थना गर भन्ने जुन कुरा हामीले सुनेका छौँ, यदि हामी जागा रहेर प्रार्थना गरेर हामी परीक्षामा पर्दैनौँ। हालेलुया। हामीलाई मौकाले भविष्य ल्याउँछ, मौकाले हामीलाई भविष्य ल्याउँछ। मलाई जहिले पनि मनपर्ने यही 29को 11 पद, आशा र भविष्य दिन्छ।
किनभने हाम्रो परमेश्वर चाहिँ बुराइको परमेश्वर होइन, हामीलाई नोक्सानी गर्ने परमेश्वर होइन। त्यो अध्यायले भन्छ 29 अध्यायको 11 पदले, उन्नति गर्ने परमेश्वर हो, त्यो पनि आशा र भविष्य दिनको लागि हो। Hallelujah. A God of another chance. मौकाले हामीलाई भविष्य दिन्छ, मौकाले हामीलाई अर्को जीवन दिन्छ, अर्को सिँढी दिन्छ परमेश्वरको निम्ति काम गर्नको लागि। यो कुरो धर्मशास्त्रले हामीलाई प्रष्ट रूपले बताउँछ, प्रष्ट रूपले बताउँछ। र म तपाईँलाई यो भन्छु, यदि तपाईँ जसले यो आवाज सुन्दै हुनुहुन्छ, तपाईँ आफ्नो श्रीमतीदेखि डिभोर्स भएर बस्नुभएको छ, यदि तपाईँ आफ्नो श्रीमानदेखि 1 वर्ष, 2 वर्ष, 6 महिना, 3 वर्ष, 5 वर्ष डिभोर्स भएर बस्नुभएको छ भने परमेश्वरले आजको वचनद्वारा तपाईँलाई मौका दिनुहुन्छ। तपाईँ फेरि पनि आफ्नो म्यारिडलाई, परमेश्वरले बाँध्नु भएको जोडीलाई तपाईँले सम्हाल्नुहोस्। परमेश्वरले तपाईँलाई आज दोस्रो मौका दिँदै हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँलाई मौका दिँदै हुनुहुन्छ। यदि तपाईँले आफूले इच्छा गर्नुभएको कुराहरू आजसम्म पाइराख्नु भएको छैन भने तपाईँले यो मौकालाई नगुमाउनुहोस्। यदि तपाईँले यो मौकालाई गुमाउनुहुन्छ भने तपाईँले फेरि फेरि परमेश्वरबाट चान्स पाउनुहुन्न। योनाले जस्तै यो चान्सलाई तपाईँले, यो सेकेन्ड चान्सलाई, परमेश्वरको यो मौकालाई तपाईँले सम्हालेर प्रभुको काम गर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। यदि तपाईँ मण्डलीको अगुवा पास्टर हुनुहुन्छ, यदि मण्डली तपाईँ वर्सिप लिडर हुनुहुन्छ, युथ लिडर हुनुहुन्छ, सन्डे स्कुलको लिडर हुनुहुन्छ, तपाईँ परमेश्वरको अधर्म, जुन परमेश्वरको दृष्टिकोणमा घिनलाग्दो कामहरू छ, त्यसमा तपाईँ लागि पर्दै हुनुहुन्छ भने आजको वचनले तपाईँलाई चान्स दिएछ, त्यहाँबाट फर्केर आउनुहोस्। यदि तपाईँ फर्किनुहुन्न भने तपाईँले आशा र भविष्य टुटाउँदै हुनुहुन्छ। तर यदि तपाईँ फर्केर आउनुहुन्छ भने तपाईँलाई परमेश्वरले आशा र भविष्य दिँदै हुनुहुन्छ। इनाम भन्नुहोस्, परमेश्वरले आजको वचनद्वारा प्रत्येकलाई आह्वान गर्दैछ। यदि तपाईँ ब्याक साइड भएर गइसकेको विश्वासी छ, तपाईँ परमेश्वर पहिला यति मजाले हिँड्नुभयो, 10-15 विश्वास गर्नुभयो, 3 वर्ष परमेश्वर विश्वास गर्नुभयो, केही कुरो तपाईँले माग्नु भएको थियो अथवा तपाईँको आफ्नो परिवारमा कोही सिकिस्त बिराम थियो, तपाईँले प्रार्थना गरेर उत्तर आएन, मान्छे तपाईँको परिवार मर्यो, प्रभुमा सुत्यो, तपाईँलाई निराशा आयो। यदि परमेश्वर सत्य हुन्थ्यो भने मेरो परिवारलाई बचाउनु हुन्थ्यो, मेरो परमेश्वर सत्य हुनुहुन्थ्यो भने मेरो परिवार निको हुनुहुन्थ्यो भन्ने कुरो तपाईँलाई मनमा त्यस्तो आतङ्क भयो, त्यसले तपाईँलाई ब्ल्याक साइड बनायो। यदि तपाईँ परमेश्वरदेखि भाग्नुभएको छ, तपाईँ चाहिँ परमेश्वरदेखि दूर बस्नुभएको छ भने आजको वचन तपाईँलाई मौका दिन्छ, तपाईँ ख्रीष्टमा एकचोटि फेरि पनि फर्केर आउनुहोस्। हालेलुया। परमेश्वर तपाईँलाई मौका चान्स दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ एनदर चान्स दिने परमेश्वर हुनुहुन्छ, अर्को मौका दिने परमेश्वर हुनुहुन्छ। यस्तो मौका तपाईँले कहीँबाट पनि पाउनुहुन्न, कहीँबाट पनि पाउनुहुन्न। यो मौका तपाईँले सम्हाल्नुहोस्। यदि तपाईँ विवाह गर्दै चाहनुहुन्छ भनेदेखि तपाईँको लागि परमेश्वरले असल मौका दिनुभएको छ भने त्यो मौकालाई तपाईँले सम्हाल्नुहोस्। तपाईँले त्यो परमेश्वरबाट आएको मौकालाई गुमाउनुहुन्छ भने तपाईँको लागि भविष्यमा आशा र भविष्य नहुन सक्छ। तर यदि तपाईँले परमेश्वरबाट आएको मौका स्वीकार्नुहुन्छ भने त्यो मौकाले तपाईँलाई आशा र भविष्य दिन्छ। हालेलुया। यदि हामी कोही उमेर धेरै भइसकेको छ, हाम्रो लागि छोराछोरी पनि छ, तर हाम्रो पेटमा बच्चा आयो है, हाम्रो पेटमा बच्चा आयो, त्यो एउटा परमेश्वरको मौका हो। तर हामी चाहना गरिरहेको छौँ, हाम्रो लागि छोराछोरी सन्तान धेरै छ, 4-5 जना छोराछोरी छ, अब किन जन्माउने? तपाईँले त्यसलाई एबोर्सन गर्न चाहिरहेको भएको छ भने परमेश्वरले तपाईँलाई आजको वचन र मौका दिनुहुन्छ, एबोर्सन नगर्नुहोस्। हालेलुया। तपाईँले परमेश्वरबाट पाइरहेको आशिषलाई स्वीकार्नुहोस्। तपाईँलाई एक दुई दिन लाज होला, तर त्यो लाजले तपाईँको जीवनमा आशिष ल्याउँछ। Hallelujah. Another chance, a God of another chance. योनालाई जस्तै आजको वचनले तपाईँलाई दोस्रो पटक मौका आएको छ। यदि तपाईँले यो मौका योनाले जस्तै स्वीकारेर प्रचार गर्नुहुन्छ भने तपाईँको लागि आशा र भविष्य छ। र जतिजना हाम्रो चर्चमा भाइ बहिनीहरू हुनुहुन्छ जो घरबाट एक्लो हुनुहुन्छ क्रिस्चियन, अथवा जसले आवाज सुन्दै हुनुहुन्छ तपाईँ घरबाट एक्लो विश्वासी चर्चमा आउँदै हुनुहुन्छ भने तपाईँको लागि अर्को मौका छ। तपाईँको ख्रीष्टमा नआएको परिवारलाई आजबाट तपाईँ प्रचार गर्न सुरु गर्नुपर्छ। हालेलुया। आजदेखि तपाईँले प्रचार गर्न सुरु गर्नुपर्छ। ख्रीष्ट येशूमा जीवन छ, उद्धार र मुक्ति छ, तपाईँले आह्वान गर्नुपर्छ। यदि यो चान्स तपाईँले गुमाउनुहुन्छ भने सोच्नुहोस् तपाईँको परिवार कहाँ, किनभने हामी यहाँ लूका 16 अध्यायमा पाउँछौँ धनी मानिस र लाजरसको कथा। हामी अन्तिममा आउँ। धनी मानिस र लाजरसको कथाको विषयमा मिठो गरी लेखेको छ। धनी मानिस महलमा बस्थे, मजाको कुरा खान्थे, त्यो गरिब मानिस धनी मानिसले खाएको टेबलबाट झरेको टाक्रा टुक्री खान्थ्यो भनेर धर्मशास्त्रले बताउँछ। त्यो धनी मानिसमा कति सम्पत्ति थिएन होला, त्यो धनी मानिसमा कति धेरै खानेकुरा थिएन होला, त्यसले एक मुठी के चामल लाजरसलाई दिन सक्थेन। उसको घाउहरू कुकुरले आएर चाट्थ्यो भन्छ बाइबलले, त्यसरी लेखिएको छ। सफा गरी तपाईँले अध्याय पढ्न सक्नुहुन्छ। 16 अध्यायको 19 पददेखि तपाईँले 31सम्म, 31सम्म तपाईँले पाउनुहुन्छ। जब त्यो धनी मानिसको मृत्यु भयो, केही समय लाजरसको मृत्यु भयो, तब लाजरस चाहिँ अब्राहमको काखमा जान्छ। धनी मानिस नरकमा गएर तडपिन्छ। तब उनले अचानक ती लाजरसलाई धनी मानिसको काखमा देख्छ। अनि ऊ यति धेरै आगोमा तडपेर, नरक कुण्डमा ऊ तडपेर सहन नसके पछाडि अब्राहम भन्छ, "हे अब्राहम पिता, तपाईँले लाजरसलाई मौका पठाइदिनुहोस्, उसको हातको औँलाबाट एक थोपा चिसो पानी म खाएर मेरो शरीरलाई शीतल बनाउने छु।" ऊ आगोमा दन्किरहेको हुन्छ, दन्किरहेको आगोमा ऊ तडपिरहेको हुन्छ। अनि यो समयमा अब्राहमले भन्छ, यो हुन सक्दैन। तिमी संसारमा हुँदा मलमलमा थियो, सुखमा थियौ, ऐस आराममा थियौ, यहाँ तिमीले कष्ट भोगिरहेको छौ। लाजरस संसारमा दुखी थियो, गरिब थियो, उसलाई कुनै पनि आनन्द थिएन, तर अहिले यो आनन्दमा छ, ऊ आनन्दमा छ। तब यो कुरा भनिसके पछाडि अब्राहमले तब के भन्छ धनी मानिसले, मेरो तल पृथ्वीमा पाँच भाइ छ, उनीहरूलाई पनि यो खबर गरिदिनुहोस्, लाजरसलाई तल पठाइदिनुहोस्, किनकि उनीहरू पनि म जस्तो नरकमा आएर नतडपियोस्। तब के भन्छ पिता अब्राहमले, उनीहरूसँग मोशाले दिएको व्यवस्था, एलियाले दिएको व्यवस्था छ, उनीहरूले त्यही पढेर जान्नुपर्छ। हालेलुया। यहाँनिर धनी मानिसले चान्स मागिरहेको छ, मौका मागिरहेको छ। मेरो भाइ पाँचजना तल छ, तल छ, तिनीहरूलाई पनि भनिदिनुहोस्, लाजरसलाई पठाइदिनुहोस्, लाजरसले भनिदियोस् गएर, किनकि मृत्युबाट उठेको मानिसले भन्दा पत्याउँछ होला भनेर यहाँनिर धनी मानिसले आह्वान गरिरहेको छ, चान्स मागिरहेको छ। तर यो अवस्थामा चान्स सकिसकेको छ। जब तपाईँ न्याय आसनमा पुगेर मलाई एकचोटि चान्स दिनुहोस्, तपाईँको निम्ति म त क्रिसमसमा आएको पो थिएँ त, गुड फ्राइडेमा त उपवास बसेको थिएँ, सङ्गति म कहिले पनि टुटाउँथिनँ भन्ने कुरो तपाईँ भन्नुहुन्छ भने न्याय आसनमा परमेश्वरको त्यो आगमनको टाइमहरूमा चान्स सिद्धिसकेको हुन्छ। मौका यही हो, तपाईँले आफ्नो आत्मा परमेश्वरतिर फर्काउनुपर्छ। हालेलुया। मौका यही हो, तपाईँले यो दोस्रो मौकामा यदि परमेश्वरलाई साँचो तरिकाले स्वीकार्नु भएन, परमेश्वरको सङ्गतिमा फर्केर आउनु भएन भने तपाईँको लागि आशा र भविष्य छैन। अन्त्यमा यही कुरा बताऊँ, our God is